यता रोएर आउँदा बित्तिकै।
आफ्नो ख्याल गर्नु।
नरो जाने नरो।
बस्नु अलि महिना यहीँ।
तपाईँहरू। So yes, people, hello, namaste guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि नेक्स्ट डे नेक्स्ट भ्लग।
सन्चै छौँ।
स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। आजको भ्लगको स्टार्टिङ चाहिँ कान्छाबाट रहेको छ, किनभने म चाहिँ आन्टी आन्टी आयो कि बस। आज चाहिँ म स्कुल जानु आँटेको गाइज। भाइहरूको चाहिँ भोलिबाट स्कुल इक्जाम छ, त्यही भएर चाहिँ हामी स्कुल जान आँटेको। त्यही गाडीमा जाने हो कि को हिँड्छ र? आउनु कि या आउनु क्या, हिँड्दै खुट्टा दुख्छ अहिले आउँदा आउने हो हिँड्दै। मम्मी नि त्यही भएर आत्ति आत्ति आउनु लाग्नु भयो। टाई लाग्यो छिटो। ओइ कान्छा, यसलाई टाई लगाइदिए त। यस्तो हतार हतार। आज हामी स्कुलमा जान्छौँ, तिमीहरू पढ्दैनौ भने पनि आज स्कुलमा थाहा भइहाल्छ। गयो के हो, बस त छैन त। ए, कसलाई लिएर खै त नानी चाहिँ? हँ? भन्नु न, कसलाई लिएर गयो डल्ली? जोया।
गाउँतिर घुमाए।
को हो जोया भने?
बबिताको छोरी।
ए बबिता आन्टीको छोरी। ए डल्लीले चाहिँ एउटा बच्ची लिएर उठेर हिँड्ने चाहिँ, अर्को बच्चो चाहिँ यता छ। ए बच्चो, हेलो भन। स्वागत छ तपाईँलाई नयाँ भिडियोमा भन।
हजुरको नयाँ भिडियो।
आज त्यो हामी तिम्रो स्कुलमा हिँडेको नि सानी, तिमीलाई थाहा? हामीले आज तिम्रो स्कुलमा के गर्छौँ?
पढाउन।
पढाउने मैले? मलाई त पढाउनै आउँदैन, मलाई इङ्ग्लिसै आउँदैन, कसरी पढाउँ म तिमीलाई भन त? मलाई पढाउनु आउँदैन। के गर्ने रे? तिमीलाई टिचरले अम्लेला लु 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 भनेर पढाउनुहुन्छ? के भनेर पढाउनुहुन्छ तिमीलाई टिचरले?
अम्लेला तिली।
अम्लेला तिली के हो त? तिलीलाई सिली भनेको अम्ब्रेला फेरि गाइज हो यसलाई। मलाई थाहै छैन कि सानो, त्यही भएर म तिम्रो स्कुलमा गएर के पढाउँ त नि? तिमीले सिकाउन यहीँबाट म स्कुलमा गएर पढाउन सक्ने हुन्छु। तिमीले सिकाएपछि जान्छु, पढाउँछु, आउँछु। आज कान्छा छिटो। आज सानैलाई स्कुलमा पढाऊँ भनेको, यो सानैले मलाई केही सिकाउँदै सिकाएन। अब मलाई पढाउनै आउँदैन गाइज। अनि अहिले चाहिँ हामी मामा घर हिँडेको, मामालाई दिदीलाई सबैजनालाई भेट्नको लागि। निर्मली पनि हिँड्छिन् यता। Happy birthday to you aunty.
Thank you.
जन्मदिनको धेरै धेरै शुभकामना। सधैँ अघि बढ्नु, ठुलो मान्छे बन्नु अनि प्रगति र उन्नतिले शिखर चुम्नु। अहिले बसको मान्छेले गाली गर्यो भने नमस्ते भन्नु। आज ढिला भइ त हाल्यो दाइ, आज मेरो बर्थडे दाइ, चुप्प लाएर हिँड्नु भन्नु, नत्र मेरो छोरीलाई भलग गर्न पठाउँछु भनिदिनु। त्योभन्दा नि बढी न्यु पर्छ भने होइन मम्मी? अब त्यही त भन्नु पऱ्यो। तपाईँको देउरानीले ह्याप्पी बर्थडे भन्नु के?
भनिसकेँ त मैले।
छिटो आउनु के, बिचरा हात आके लिएर आउनु भयो अनि। ओ यस्तो भन्छन् यो निर्मलीले गाइस, बहिनीलाई यहाँ बस्न बोलाएर त्यति त उचाल्न पऱ्यो भयो भन्छन्। सो गाइस त्यही हो, अब चाहिँ हामी जान्छौँ। सानो चाहिँ अनि कान्छी आन्टी र ठेमा यता, मम्मी यता। हेलो काली, राम्ररी स्कुल जाऊ है। गाइस म पनि आजबाट स्कुल जोइन भएँ, अब म नि गएर स्कुल पढ्छु। म चाहिँ आयुषसितै यो पढ्ने चाहिँ होइन। आयुष हेलो भने क्यामेरामा। म चाहिँ आज नितु दिदीको भ्लगमा आइछु भन न। टेकान्डोको ड्रेस खै त? आज होइन, आज हाफ छुट्टी हो, आज इक्जाम हो, भोलिबाट इक्जाम हो न, भोलिबाट इक्जाम हो अरे गाइस, त्यही भएर हाफ छुट्टी हुन्छ अरे कि। ल राम्ररी पढ है डल्ली। अन्त ल्या भन्छु नि त हजुर। गाइस यिनीहरूको यो बसा धन्न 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 धन्न, हामीलाई पनि आज लिफ्ट पाइयो। सानोलाई चाहिँ त्यहाँ हेर्नु नि। ओहो।
भएर बस्छ साने। अर्को यता साथी हो कि कोसँग हो? तिमी सधैँ एक्लै बस्थ्यौ? तिम्रो साथी छैन सँगै बस्ने?
होइन, बसिन् साइसा।
भनेपछि म बस्छु है अब तिमीसँग सधैँ। म नि त्यही स्कुलमा पढ्छु क्या है। आयुष एक्लै भयो भनेर म त्यही स्कुलमा भर्ना हुन लाग्छु। हुन्छ कि हुँदैन? खानेकुरा तैँले एक्लै खाइछस् होइन, मलाई नराखिदिकन। यहाँ हेर त, यस्तो हो पुरै यहाँ लाएछ र खाएछ। कस्तो मलाई राखिदिनु पर्छ नि दिदी आउनुहुन्छ भनेर। थाहा छैन म आउँछु भनेर। यसलाई थाहै हुँदैन क्या म आउँछु भनेर। थाहा त पाउनुपर्छ हो अलिकति भयो। आज डल्लीको स्कुलमा पनि जाऊँ त हामी, यसको पढाइ सोधेर आऊँ। अरू केही नसोधे हो, यसको पढाइ चाहिँ सोधेर आउनु पर्ने भयो कि। पढ्दै पढ्दैन। तँसँगै पढ्ने यहाँ कोही पनि छैन। कस्तो गर्नु भयो अरे? तेरो आँखै यसो, मैले त्यस्तो गरेँ अरू तेरो आँखै डेढो भयो। गाइज अनि हाम्रो दिदी चाहिँ जाने बेला भयो, तर यहाँ हामीलाई टिकटक गराउँदा र फोटो खिच्दा फुर्सद छैन। मान्छे हिँड्नुको आतुरी हो। ल ल ल त नि, ल ऊ ल ल।
कान्छी यतापट्टि आउनु।
ल कान्छी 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 कान्छी।
ए बस भल नि हो। अब मैले मेरो सानो छोरीलाई लिएर
लास्टमा सानो छोरीलाई अरे। यस्तो उति बाबु,
उति बाबु,
उति बाबु, ल उति ल, आऊ त यहाँ आऊ।
ल आऊ, दुइटा यहाँ आऊ त।
ए बहिनी तिमी पनि आऊ।
सानो आऊ यहाँ।
उता जाऊ न, ऊ थुमामी जाऊ, उहाँ थुमामी जाऊ।
आऊ त, यसो गराइदेऊ।
नानीले सुगरी हिँड है।
आऊ यहाँ ल्याऊ, म के
साथीसँग, ए दिदीसँग, दिदीसँग।
ल ल, यता ल्याउनु यता।
यसरी हो।
सुगरी छिन् के रे?
पाइटा छ्याप्पै दाग बस्छ। अर्को आपत होला गाइजहरू, यसरी चिनो लिएर जाने एउटा। उति बाबु साथी तिमी जान्छु भन्छन् खालि।
कसको फोन आयो?
हिँड्नको आतुरी नै छैन उहाँ, गाडी छुटिसक्यो, फ्लाइट छुटिसक्यो दिदीको।
ए बहिनीको खेलाउनु त त्यहाँ छ, बहिनीको खेलाउन हेर त त्यहाँ।
त्यस्तो भएर बस्छ। म बिजी छु भन्नु क्या, अहिले फोन नउठाउनु। आन्टी म बिजी छु भन्नु न, बिजी छु भन्नु। बिजी छु भन्नु न, बिजी छु। रूपा दिदीसँग के भिडियो बनाउनु न। क्षमालाई र मलाई चाहिँ कस्तो झ्याउ पनि लाग्दैन, हामी जहाँ पनि फिट हुन्छौँ होला, झ्याउ लाग्ने भन्दैनौँ, चुप्पा लाएर बस्छौँ, केही गर्दैनौँ। अब जसले जे भने पनि हुन्छ हुन्छ भन्छौँ। अब सिएन दिदी हिँड्न लाउनु भएको, तर बिचरा उहाँ एकदमै बिजी हुनुहुन्छ, त्यहाँ देख्न सक्नुहुन्छ। फोटो खिच्न पनि पाइँदैन क्या हामी आफैले। उति बाबुलाई चोलेर मम्मीसँग जाने हो तिमी? मम्मीसँग जाने हो? ल मसँग जाने हो तिमी? कहाँ जाने रे? मम्मीसँग जाने होइन, मसँग जाने हो तिमी। राम्रोसँग जानु होला।
हस्।
अब सेफ फ्लाइट।
राम्ररी बस्नु होला हजुरहरू पनि।
तपाईँको झोलै देखिएन।
झोला यहाँ सबै पार्सल मात्रै छ, अब मेरो कपडा थोरै छ।
पार्सल किन हिँडाउनु भएको त नि यतिका धेरै?
उता फर्किनु न। यो मान्छे नै चिनिएन, मुखै चिनिएन, यो छारो टल्केर।
मेरोमा देखिएन कि मम्मी, मैले यहीँबाट गराइदिएँ।
ल सानो, तिमी पनि राम्ररी जानु, टेन्सन नमान्नु। म गएपछि हजुरकै नाममा पैसा खुद खुद पठाइदिन्छु।
हुन्छ हुन्छ, यस्तो भन्ने मान्छे पाएपछि मलाई अरू केही पनि चाहिँदैन।
अनि हजुरको एटिएम नम्बर दिनु होला हजुरले मलाई।
मेरो मोबाइल नम्बर र जन्म दर्ता बाहेक केही पनि छैन। मेरो मोबाइल नम्बर मैले अहिले नबनाउने भनेर, म यो नेपालको नागरिक हुँ भनेर पहिचान नगराउनु।
किन बनाउनु भएन त नि? तपाईँ जाने भने म पिसाउँछु है यहाँ।
एक नम्बर जाने हो कि नै? कति बेला जाने हो? तिम्रो बाजे त्यो लिन जाने हो।
मम्मीको फोन आइरह। अब जाने मान्छे यता हुनुहुन्छ दिदी छैन क्या, आमाको टिकटक आइडी नै छैन दिनु।
आउँछ है अटो, यता आउँछ अटो, आउँदैन रामा यहाँ।
आउँछ।
बाबाले
ल राम्ररी जानु हो, यता आउनु नि दिदी, यता हाम्रो बिचमा आउनु के तपाईँ। राम्ररी जानु, आफ्नो ख्याल गर्नु, यताको टेन्सन नगर्नु। यहाँ त अब मम्मी हुनुहुन्छ, आन्टी हुनुहुन्छ, माइजू हुनुहुन्छ, सबैजना हुनुहुन्छ। त्यहाँ अर्काको ठाउँमा गएर रोएर छोराछोरीको टेन्सन गरेर नबस्नु। अब नानीहरू पनि बिस्तारै बुझ्ने हुन्छन्। अब सानी नानी हो अलिकति नबुझ्ने भनेको, ठुली नानी बुझ्ने नै चाहिँ। अनि त्यही हो, आफ्नो ख्याल गर्ने। अब मामा तिमी
म त परदेशियानी रुन्ची कि र पिर त ठुली होला।
पिर त ठुली के पिर?
पिर सबैको हुन्छ।
मेरो पिर चाहिँ नमान्नु होला क्या, अब सबैको पिर माने नि मेरो पिर नमान्नु होला।
पिर चाहिँ मेरो पनि मान्नुहुन्छ।
के गर्यो भने उता लैजानु।
त्यसको टेन्सन नलिनु।
त्यसको त यहाँ यहाँ भएपछि त काहै काहै हुर्किहाल्छ नि त्यो।
त्यस्तो आत्ति भने उतैबाट स्कुल
टेन्सन गर्नै पर्दैन। मम्मीले चिरिच्याट्ट बन्दोबस्त मिलाइहाल्नुहुन्छ, तपाईँ आफ्नो ख्याल गर्नु, त्यही हो।
मेरो त कान्छी छोरी यही हो, अब त्यसै
अब त्यही बहिनी लाएर पाल्नुहुन्छ क्या, अब मन छोडेर गइहाल्छु, अब धेरै बेर बस्दिनँ।
सीता दिदी त आउनुभयो।
आउनुभयो के हो?
अगाडि
अगाडि आइसक्नु भयो, आइसक्नु भयो अरे के आउनु?
अगाडि आउनुभयो।
ल शान्ति झोला बोक्नु।
झोला।
ल ल गर्छु, मैले गर्छु क्या, आमा पिर नगर्नु।
सबैजना हुनुहुन्छ बाहिर।
देख्न पाऊँ, रमाएर फेरि बस्न पाऊँ।
आमा त्यो झोला दुइटै बोक्नु दिदी, एकातिरको मात्र हात पाक्यो।
ए अटोमा
यता रोएर आउँदा बित्तिकै आऊ। सुरुमै।
अट्नु होला।
हिँड्नु हिँड्नु, टिका लाउनु हिँड्नु, ढिलो भइसक्यो।
खै त
यो झोला त्यसलाई लुकाउन लगाएको, स्कुल गयो होइन, अब मम्मीलाई पछ्या पछ्या यो बिहानबाट छोड्ছি भनेर होला।
राम्रोसँग बस्नु, आफ्नो ख्याल गर्नु। नरो जाने नरो।
बस्नु अलि महिना यहीँ, आफ्नो ख्याल गर्नु नि फेरि।
राम्ररी जानु तपाईँहरू। जाने जाऊ अब, तिम्रो मम्मी, तिम्रो मम्मीसित जाऊ अब, जाऊ अब, तिम्रो मम्मीसित जाऊ है। कान्छी जाऊ है अब, तिमी पनि जाऊ बर्थडेको दिन खुरुक्क लाएर जाऊ या तिमी। बाहिर नि कसरी जाने हो, यस्तो रुन्छन्, रोएपछि हामीलाई झन् रुन मन लाउँछ हुन्थ्यो। अनि तपाईँ म एकातिर गएर बस्छौँ कि कुनामा च्यापिएर चुप्प लाएर।
अब भयो नरो।
भेट्न मन मलाई।
धेरै बेर अटोमा नानी आउँछ अब।
बाहिर गएर लगाइदिए हुन्छ टिका।
भयो भयो भयो, उतै गर्नु अहिले पछि बोल्नु भयो।
रोकिराखेको।
हिँड्यौ, राम्ररी जा, बेला बेला फोन गर्दै गर। के भनौँ न।
ढोका नगर्नु यिनी बेला, नगर्नु यिनी बेला साथी बेला। यसो हात गर्नु।
ए आमा, यो बुढा बाजे भएर पनि टिका लगाएको चोरी आउनु लाग्यो।
ठुल माइजू खै त नि, खै माइजू।
केले लाउने टिका यिनीहरूलाई? केले?
ठुल खै र माइजू टिका लाउन आउनु रे।
हामीले सिकाउने बेलामा हामीले सिकाउनु पर्ने हो।
नानी गयो है।
अनि लाउने टिका नि त।
आफ्नै त हो नि।
ल ल ल, लगाइदे लगाइदे।
मम्मी आउनु लगाइदिनु।
म त कान्छीलाई लगाइदिनु आउने।
यो पनि जाने होइन, यसले पनि लगाइदिएछ।
गइरहेको त।
को त जाने? तिमी पनि जाने होइन?
होइन।
ऊ त्यो भाउजू।
खै।
शीतलालाई।
भाउजू बाबा टिका लगाइदिनु।
त बाहिर गएपछि
काटिदिनु न दाइ अहिले।
के म दिइराखेको छैन, अहिले फुची आउने बित्तिकै वाबासी गराइदिन्छ।
यो पानी शिरमा लगाएर जानु छैन।
जाओ, फोन गर्दै गरौँ।
कसो नोकरी भएन, जानु पऱ्यो, गएर राम्रो
खै बाबुलाई।
टिको लगाइदिनु भयो।
ल जानु, टेन्सन नगर्नु। के गरे?
हाम्रो त यहाँ सबै परिवार छ है, यहाँ
सबै फ्यामिली छन्। के गरे 1-2 महिनामा टेन्सन घरतिरको टेन्सन।
उता पो पर्छ होइन? यताको टेन्सन लिने होइन कि? हामीलाई पनि टेन्सन लाग्छ, के गरेर बसेछ, कसो गरेर बसेछ भनेर हामीलाई टेन्सन लाग्छ।
त्यो नानी आयो भने हेरेर त्यस्तो गर्नु मिल्यो। छिटो आउनु है, दसैँमा आउनु। आफ्नो ख्याल गर्नु, राम्रोसँग जानु, भाइ बहिनीको टेन्सन नगर्नु है। बाई, हामी जाउँ है। रोएर जाने हो र जाने बेलामा। हेर त त्यो बहिनी नजानी हिँडिहाल्यो। हजुर, पुगेर फोन गर्नु है। तु मम्मी जाऊ, तु मम्मी, तु मम्मी जाऊ, तिमी तु मम्मी। अट्नुहुन्छ त। तु मम्मीलाई बाई गरिदेऊ, बाई गरिदेऊ सानो तु मम्मीलाई।
केही त भुलेनौ?
नरोकिन जानु। मामा बाई। बाई मामा। गयो अब आउँदै। तिमी जाऊ अब आफ्नो ठुलो मम्मीसित जाऊ।
ए, एन्जिलालाई भेट्थ्यो होला नि।
एन्जिला भाइ ठ्याक्कै आइकी गए। आउन नि।
अब त मम्मी छैन, यो झन् ज्ञानी हुन्छ।
ज्ञानी।
सबभन्दा ज्ञानी त यो बन्छ अब।
बहिनीलाई हेरेर बस्थ्यो भन।
अब यो त एक नम्बर ज्ञानी भइहाल्छ नि।
अँ भन न। नरोकिकन गयो तिनीहरू फेरि।
अब नि कति जुने झन् झुला बुझ्नेछ भनेर गएको छ नि त, म गएपछि झन् बुझ्छ भनेपछि त नि। कतिवटा जाँच हो आज? एउटा हो कि कतिवटा जाँच?
गइसक्यो।
ओइ, जाँच कतिवटा भयो आज? हँ?
सो गाइज, हामी चाहिँ दिदीहरूलाई बिदाई गरेर पनि घर आएँ। आज जान चाहिँ दिदी, मामा, माइजू जानुभएको तिनजना, अनि एकजना मामाको साथी हुनुहुन्थ्यो, अनि समीर भाइको साथी सुदन भाइ पनि हो। अनि यात्रा सफल रहोस्, राम्रोसँग जानु, आफ्नो देश छोडेर अर्काको देशमा जानु अब सजिलो पक्कै पनि हुँदैन छोरी मान्छेहरूलाई। झन् तपाईँहरूको त दुइटैको पहिलोचोटि हो, पहिलोचोटि पनि सजिलो हुँदैन। आफ्नो ख्याल गर्नु। अनि यति सानो बच्चा छोडेर जानुभएको छ। बेबी, मम्मी खै?
मम्मी विदेश।
विदेश गयो? हेर्नु न, मम्मी विदेश भन्छन्, यस्तो आनन्दले बस। त्यस्तो गर्नुहुन्न, ऐया हुन्छ। अँ, भुन्टुलाई ऐया हुन्छ। यसको नाम के हो? यसको नाम?
भुन्टु।
यसको?
नानी।
यसको नानी? यसलाई चाहिँ भुन्टु भन्ने रे गाइज, यसलाई चाहिँ नानी भन्ने रे। र हामीले चाहिँ बहिनीलाई लिएर आएको अघि नै। अब उहाँ बस्यो भने पनि माइजूलाई भाइ अनि अर्को ठुलो बहिनी पनि छ, अनि दुःख दुःख हुन्छ नि त। अनि त्यही भएर नानीलाई चाहिँ हामीले तलै ल्याएको। आज चाहिँ फेरि नानीलाई तल राख्नु मिल्दैन अरे क्या, तिन बास हुन्छ अरे। अनि त्यही भएर अहिले फेरि निस्ता लागेपछि फेरि छोड्न चाहिँ पठाउनुपर्छ आज चाहिँ। भोलि चाहिँ फेरि म जान्छु लिनको लागि। अब जे भयो नि, अब दिदी गए पनि अब। के भयो? ठोकियो? यो भुन्टुको नाकमा? भुन्टुको यहाँ त घन्टी रहेछ त।
भुन्टु नाक।
भुन्टु नाक।
आनाक।
भोक लागेछ?
टके।
हो? अया, बहिनी ठोकी थियो। अब भुन्टु सरी भन।
भुन्टु छाले।
सरी नि भन्दैन भुन्टुले।
छाले।
छाली भन, छाली भन भन न। सरी भन भुन्टु भन। यस्तो गर्दो कानमा।
छाले।
छाली नि भन्दैन।
छाले।
छाली। तिम्रो भुन्टु मेरो नानी हाँस है?
मेरा भुन्टु।
मेरो नानी हाँस।
मेरा भुन्टु।
ल, तिम्रो भुन्टु मेरो नानी है।
मेरा।
ल, सो गाइज, यो चाहिँ मम्मीसँग चाहिँ लास्टै मान्छे के। अनि यसको नानीको मम्मी चाहिँ मेरो फुपू दिदी, मेरो मम्मी चाहिँ उसको फुपू हो नि त। त्यही भएर आफ्नो फुपूसँग चाहिँ मान्छे, उता माइजूहरूसँग नि मान्छे, त्यही भएर हामीले लिएर आएको। अब एकछिन दिउँसभरि यहीँ बस्छ बिचरा अब। अनि अघि मम्मी जाने बेलामा यसलाई हामीले त्यहाँ राखेनौँ नि त, अन्तै लग्नु भएको थियो। अनि पछि आएँ, अनि आएपछि अनि त्यहाँ त मम्मी औषधि लिन गयो भन्थ्यो। अनि पछि त सोचेपछि अनि मम्मी विदेश गयो, मम्मी विदेश गयो भन्छ त्यहाँबाट त बिचरा। अब अहिले त के आत्तिन्छ र, अझ एक दुई दिनमा आत्तिन्छ। अझ बच्चाहरू बिरामी भयो भने गाह्रो हुन्छ है। कति ज्याउ हुन्छ हाम्रो इच्छा सँगसँगै के हो कि यो फेरि इच्छा भन्दा मैनाले जेठी छिन् कि जेठी छी कि खै केले जेठी छी। अनि यसलाई फेरि यस्तो गुडियाहरू एकदमै मनपर्छ क्या गाइज। यस्ता यस्तै चाहिँ एकदम मनपर्ने भएर नि हेर्नु। माया गरेको भुन्टुलाई, भुन्टुलाई लिएर जाने माथि हुन्छ। निनीलाई भन है।
छुटे।
भुन्टुलाई छुताइदेऊ हस्। छुताइदेऊ।
भुन्टु छुटे।
भुन्टु छुट्यो। हेर्नु नि त्यहाँ भुन्टुलाई सुताइदिए कि। ए हस्। ल, बोलेको ननाच त। हस्। ल। यता सुतेको रे भुन्टुलाई त्यता सुताइदिए। यस्तो मजाले सुताउँछु गाइस भुन्टुलाई। आफू पनि सुतेन। भुन्टुलाई लगाइदेऊ चस्मा।
लै।
लगाइदिने होइन?
लै, लै भुन्टु। लै।
लोए, भुन्टु रोए, नरो भन। भुन्टु रोए रे तिनजना। यस्तो ट्यालेन्ट छ यो बहिनी, यसलाई सबै आउँछ। उहाँको फुपू भदैन्छ यसरी सुतेर। तपाईँ कोसँग सुत्नुभएको? तपाईँलाई खोकी लाख? उहाँले एउटा फ्रुटी, एउटा के अरे मम्मी, त्यो म ल्याएको हामीले के ल्याइदिएको थियौँ?
बटारे।
बटारे मिठाई, 20 रुपियाँको आइसक्रिम खाएपछि उहाँलाई खोकी लाख।
आइसक्रिम। अब दबा चाहियो।
अब उसलाई दबाई चाहियो अरे, सुई लाउनु पर्यो।
हजुरलाई सुई लाउने कि दबाई खाने?
सुई लाउने कि दबाई खाने?
ओहो, खोकी लागेको रहेछ।
ल, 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 भयो।
अब भयो, अब सुई लाउने। सुई लाउने कि दबाई खाने? कहाँ? यहाँ हाले। ए, सुई कम नै लिहे।
आगर। ए।
खोकी।
अब त अपरेसनै गर्न पर्ने भयो। सुई मात्रै त।
ल मम्मी, अब लुगा लाउनु, ल उठ, जुत्ता लाउ, अब अपरेसन गर्नुपर्छ, उठ आऊ।
सुई कम त निकाल्नु पर्यो।
अनि अब अपरेसन त गर्नु पर्यो नि।
फटाफट उठ। अब अपरेसन गर।
सुई लाउने कि दबाई खाने कि अपरेसन गर्ने? के गर्ने?
ल, जुत्ता लाउन रेडी हो। ल।
त्यो केहीसित नडराउने बच्चा नि हुन्छ नि त।
अब जुत्ता क्या सुई लाउने हो? घर।
सुई लाउने हो कि औषधि खाने हो? हँ?
औषधि भन्नु। दबा खाने भन्दै।
दबा खाने कि सुई लाउने कि यसरी अपरेसन गर्ने? तिमी आफ्नै फुपूसँग
गेम खेलाइदेऊ दिदीलाई, कान समातेर गेम खेलाइदेऊ।
मलाई गेम खेलाइदेऊ त।
कान समात्न भन।
यस्तो, यस्तो, यस्तो खुसी नै हुन्छ नि त्यो चाके है। यस्तो खुसी गाइज, यसले चाहिँ आज हामीलाई यति रमाइलो गरायो, बिहानभरि रोएँ। अघि यस्तै गर्दा लोटियो के त्यहाँ। माथि के बिहानभरि यति रोएम, यति रोएम, सीमा छैन। तर अहिले आइसकेपछि यसले यति खुसी बनाई, आफू नि रमाई, हामीलाई नि रमाइছি, खुसी बनाइछि।
उती बाबुले, ए उती बाबु यहाँ आऊ न, यहाँ निल्यो हौ। खोइ गाइस, तपाईँहरूले देख्नुभयो? केही पनि छैन। यता यता क्यामेरामा हेर न, एकचोटि क्यामेरामा हेर न। तिमीलाई बाबाको धेरै माया लाग्छ कि मम्मीको? तिमीलाई बाबाको माया लाग्छ कि मम्मीको? तिमीलाई कसको धेरै माया लाग्छ? त्यस्तो गर्नुहुन्न। अब मैले अहिले झिकिदिन्छु के ल, भन नि त, तिमीलाई कसको माया लाग्छ? किन हाल्यौ त नि? मैले हाल भनेको हो र? ला हालिछि नानीले त। गाइज, अब के गर्ने, यसले हाली। सो गाइज, अनि म चाहिँ एक निन्द्रा सुतेँ अनि उठेँ।
खै गयो त शिशिर?
गएन, त्यतै छ।
ठिकै छ, सम्झिने यतातिर छ, सबैजना सन्चै छौँ।
एक निन्द्रा सुतेर उठेर चाहिँ अहिले चाहिँ म खाजा खानु आँटेको हो।
हजुरहरू त्यतातिर सबैजना सन्चै हुनु होला फेरि।
खाजामा मतलब मैले चाहिँ अरू खाजा खान्छु अनि यहाँ चटपटी पनि ल्याउनु भयो। यो चाहिँ मम्मीहरूले खानुहुन्छ, मैले चाहिँ खाँदिनँ चटपट चाहिँ, म चाहिँ सुध्रे हुँ। आन्टीले मम्मीहरूले चाहिँ चटपट नखानु न भन्यो, बिग्रिहाल्नुहुन्छ अनि खान्छौँ खान्छौँ भनेर खानुहुन्छ। नखानु आन्टी भन्छु, कति सम्झाउँछु मम्मीलाई नि, कति सम्झाउँछु नखानु न मम्मी चटपटे भनेर, मान्दै मान्नुहुन्न।
अरू भन्नु।
मम्मीले झन् खानु टाउको मलाई भारी भयो भए त एकैछिन सुतेको भएर।
आउनु के एक दुई चम्चा खाइदिनु, चैट हुन्छ।
म अब
ह्याप्पी बर्थडे भन्दै चटपट खानु न।
हो, Happy birthday to you me भन्ने।
अँ, ह्याप्पी बर्थडे टु मी भन्ने चटपट खाने होइन। हामीले फेरि बर्थडेमा पनि चटपटको पार्टी दिन्छौँ क्या गाइस, तपाईँहरूलाई थाहा किन है।
त्यही त नि, यता नि त्यति गर्मी भएको थियो तराईतिर भने पनि यता पनि लागेछ।
यता चाहिँ हामीले चटपट चटपटको किन अझ कुर्सी सुर्सी झिकेर बाहिर राखेको?
मेरो छोराछोरी आएको थिए क्या आज।
छोराछोरी आएको थिए। ओजी बाबु अङ्कलसित हिँडी चाहिँ है। कसले किनिदियो त बिस्कुट?
दाइ मैले
दाइसित हिँडेको तिमी? उची बाबु त अहिले त दाइसित ल्यापक्क चटपटे खाने हो।
तेरो अघि उहाँ भात र सब्जी खाँदा त वा वा गरेर खाऊ के।
त्यहाँ अगाडि दोकानमा जाऊ र दुईवटा 50-50को बनाएर ल्याऊ त,
सो गाइज, अब चाहिँ हामी चटपटेहरू खान्छौँ, खाजाहरू खान्छौँ।
दुईवटा 50।
आज हाम्रो भाइहरू फ्राइडे आज हाफ छुट्टीमा आउँछु भनेका पनि अहिलेसम्म आएनन्। तिनीहरू आएपछि घुम्न जाम्ला भनेको।
ओ मनिषा,
मलाई यहाँ बस्दा बस्दा झ्याउ लगाइसक्यो। यहाँ आयो भने त मेरो बासै यहीँ हुन्छ है।
चटपट खाने भाउ
मेरो गेटअप देखाइदिनु।
न कतै घुम्न जाने ठाउँ छ न के छ।
खाने बा है,
आन्टीले चाहिँ गेटअप देखाइदिने भन्नुहुन्छ गाइज, तपाईँको देखाइदिउँ अनि आफ्नो चाहिँ नाइ अरे, मेरो चाहिँ गेटअप देखाउने अरे।
नै। ए म नुहाउने हो।
म नुहाउने हो कि? हेर्नु नि यहाँ मैला जमेर, हेर्नु नि यहाँ मैला जमेर मिचिदिएर नुहाइदिनु त आन्टी मलाई।
छेपाल त नुहाउनु लाग्यो। ए।
बस्छौ अब एकछिन।
अझ किन अरे गाइज, म चाहिँ अब म्याक्सी सेक्सी लाएर नुहाउन जान्छु। पहिला मैले आएबाट टाउको नुहाएँ तर ज्यानै नुहाइनँ। यो लाज मर्दो कुरा होला तर नलजाउनुहोस्, यो सुन्दा तपाईँहरूलाई स्वाभाविक लाग्न सक्छ। अब चाहिँ म नुहाइधुवाइ पनि गर्छु, यताउति गर्छु गाइस। सो त्यही हो आजको भिडियो। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै मेरो युट्युब च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So thanks for watching.